ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरुर्साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। जेहि वर कृपा करहि जनु जानी कव्यो राजि नर चावहि भानी। मोरी सुधारी सो शववाती जासु कृपा नै कृपा गाति। ओम हरे नमो परमात्मने नमः। कृष्णचन्द्र भगवान को जय हो, भागवत भगवान को जय हो, प्राण पुरुषोत्तम भगवान को जय हो। श्रीमद् भागवत महापुराणको चर्चा परिचर्चा गर्दै गर्दै आज हामी विशेष एक अध्यायमा उपस्थित भइसकेका छौँ। यो रहेको छ द्वादशस्कन्धको पाँचौँ अध्याय। यो अध्याय किन विशेष छ भने यो अध्यायमा गुरु शुकदेव स्वामीले राजा परिक्षितलाई अन्तिम उपदेश, अन्तिम ज्ञान दिनुभएको छ। परीक्षितलाई सर्पले डस्ने समय आइसकेको छ। परीक्षितको मुक्ति हुन्छ या परीक्षित सर्पले डसेकै कारण नरकमा जान्छन्, त्यो कुरामा छलफल छैटौं अध्यायले बताउनेछ। तर पाँचौं अध्यायमा आइपुग्दाखेरि ज्ञानको अन्तिम बिन्दु कहाँ हो त? अब ज्ञान अन्तिममा के ज्ञान हुनुपर्ने हो त परीक्षितलाई? अब अन्तिममा के भयो भने चाहिँ परीक्षित मुक्ति हुन्छ नि त भन्ने विषयमा अन्तिम उपदेश गरिएको छ। त्यसैले पनि यो अध्याय विशेष छ। तपाईँ हामीले पनि यो अन्तिम उपदेशलाई चाहिँ यदि बुझ्ने, यसलाई चाहिँ मनन गर्ने, यसको कुरा चाहिँ स्वीकार गर्ने, यसको कुरा चाहिँ रहस्यलाई बुझ्न सक्ने हो भने हाम्रो पनि परीक्षितकै गति हुन्छ भन्ने कुरा चाहिँ विश्वास गर्न सकिन्छ। परीक्षितको के गति हुन्छ भन्ने कुरा त छैटौँ अध्यायले बेली विस्तारमा बताउने नै छ, बताउला। पाँचौँ अध्यायको अन्तिम उपदेश जाउँ, के रहेको छ यो अध्याय? छोटो पनि छ, अत्यन्तै महत्त्वपूर्ण छ, अत्यन्तै धेरै उदाहरणहरू सहित यो अध्याय आएको छ। श्री शुक उवाच अत्रानुवर्ण्यते वीक्षणं विश्वात्मा भगवान हरिः यस्य प्रसादजो ब्रह्मा रुद्रः क्रोध समुद्भवः। यस भागवत संहिता जुन छ हे राजन परीक्षित, यो संहितामा बारम्बार आएको अर्थात् भागवतको अन्तिम प्रतिपाद्य विषय के हो भन्दा हरिको दर्शन, हरिको प्राप्ति। त्यसो भए हरि भन्नुभएको को त भन्दा हरति पापम अज्ञानम वा हरि, जसले चाहिँ पापलाई अज्ञानतालाई हरण गरिदिन्छ ऊ नै हरि हो। त्यसो भए तिनै हरिको प्राप्तिको अन्तिम उपदेश चाहिँ यो हो कि यो भागवत पुरै टोटल्ली बताउन खोजेको तिनै हरिको प्राप्ति हो। जुन भागवतको यानि कि जुन हरिको प्रसन्नताबाट ब्रह्माजीको र क्रोधबाट रुद्रजीको उत्पत्ति भएको मानिएको छ। ब्रह्मा आदि देवताहरूको उत्पत्तिको कारण पनि उनी हरिलाई मानिएको छ। ब्रह्मा, विष्णु, रुद्र आदि गरेका जति पनि भगवानका उत्पत्तिहरू उनै भगवानको मानिएको छ। त्यसो भए अब अन्तिममा तपाईँले सुन्नुपर्ने बुझ्नुपर्ने कुरा के त राजन? त्वं तु राजन मरिष्येति पशु बुद्धि मिमां जहि न जात प्रागभूतोऽद्य देहवत्वं न नंक्षसि। हे राजन, हे परीक्षित, अब म तपाईँलाई अन्तिम उपदेश के गर्छु भने तपाईँले म मर्छु भन्ने तुच्छ बुद्धिलाई अब तुरुन्तै त्यागिदिनुहोस्, तुरुन्तै त्याग्नुहोस्। तुम तु राजन मरिष्यति पशु बुद्धि मिमां जहि, यो पशु बुद्धि, यो तुच्छ बुद्धि, म मर्दछु भन्ने बुद्धिलाई त्यागिदिनुहोस्। किनभने तपाईँ के हो? न जायते म्रियते वा कदाचित् नायं भुक्त्वा वा विता वा न भूय अजो नित्यं शाश्वतोऽयं पुराणं न हन्यते हन्यमाने शरीरे। गीता दोस्रो अध्याय। न जात, न तपाईँ जन्मिनुभयो, न तपाईँ पहिले कहिले न जन्मिनुहुन्छ, न अहिले हुनुहुन्छ, न अन्तिममा मर्नुहुन्छ। अहिले त केवल शरीर धारण गर्नुभएको त्यो शरीर मात्रैको कुरो हो, तपाईँ शरीर होइन, शरीरभन्दा तपाईँ भिन्न चिज हो। जुन कुराको मृत्यु हुँदैन, तपाईँको मृत्यु हुन सक्दैन, सम्भव छैन। तपाईँ नडराउनुहोस्, अब नडराउनुहोस्। अब तक्षकले टोक्नेवाला छ, तपाईँलाई थाहा छ कि छैन? अब नडराउनुहोस्। सोध्दै हुनुहुन्छ गुरु, परीक्षा गर्दै हुनुहुन्छ, परीक्षित डर लागेको छ, परीक्षित अब केही उपदेश बाँकी छ, सुन। अन्तिममा भन्दै हुनुहुन्छ, नडराउ है बाबु, तिमी मर्दैनौ, तिम्रो मरण हुँदैन, तिमी मर्ने मान्छे होइनौ। के हो त तिमी? जसरी बीजबाट अङ्कुर निस्किन्छ, अङ्कुरबाट बीजको उत्पत्ति भइरहन्छ, त्यसै गरी एउटा शरीरबाट दोस्रो शरीर, दोस्रो शरीरबाट तेस्रो शरीर, यसरी चाहिँ भइरहन्छ भइरहन्छ भइरहन्छ। यो भनेको आहा विनाश हुँदैन। तिमी जन्मनेवालामा होइनौ, तिमी जन्मनेवालामा होइनौ। छोरा नातिका रूपमा तिमी जन्मिएको आफूले आफूलाई ठान्छौ भने त्यो पनि होइनौ तिमी। जसरी काठभित्र रहेको आगो यानि कि तेज भनौँ, त्यो काठ अग्नि भनौँ, त्यो र काठ बिल्कुल फरक चिज हो कि होइन? काठभित्रै आगो हुन्छ र त्यो काठलाई नजलाइकन बसेको हुन्छ। त्यसो भए आगोले काठलाई नजलाइकन बसिरहेपछि त्यो काठ र आगोको भिन्नता फरक छ कि छैन? आगो फरक चिज हो, काठ फरक चिज हो कि होइन? दुईवटा काठलाई चाहिँ राम्रोसँग मथन गर्नुहोस् त आगो निस्किन्छ कि निस्किँदैन? निस्किन्छ। तर त्यो काठलाई कहिल्यै नडराइकन बसेका छन्। तर त्यही काठ यदि बाहिर निस्किएर चाहिँ त्यही दाउरा पायो भने, त्यही काठमा पायो भने सल्केर त्यो काठलाई खतम बनाउँछ। त्यस्तै हौ, तिमी शरीरदेखि भिन्न छौ। राजा परीक्षित अन्तिम उपदेश गर्दै हुनुहुन्छ। जसरी अर्को उपदेश उदाहरण दिनुहुन्छ, स्वप्न अवस्थामा तिमीले देख्छौ, जति पनि जीवले देख्छन् आफ्नो टाउको काटिएको, आफू मरेको अवस्थामा सपनामा देख्छ। तर ऊ जाग्रत जब जाग्छ त्यो सबै सपनाको कुरा कस्तो हुन्छ? झुट्टो अवस्थामा प्राप्त हुन्छ। त्यस्तै गरी शरीरका विविध अवस्थालाई देखे जस्तै आत्मा अजन्मा छ, अमर छ, अविनाशी छ। शरीर विनाशी छ, आत्मा अविनाशी छ। तिमी त आत्मतत्व हो, तिमी शरीर तत्व होइनौ। शरीरमा म मर्दछु भन्ने भेद बुद्धि नगर। तक्षकले आएर तिम्रो सर्पले चाहिँ तिम्रो शरीरलाई डस्ने हो, तिमीलाई होइन भन्ने भावार्थ प्रस्तुत गर्दै हुनुहुन्छ। अर्को भन्नुहुन्छ, घटे भिन्ने यथा काश घटाकाश आकाश स्याद यथा पुरा एवं देहे मृते जीवो ब्रह्म सम्पद्यते पुनः। जसरी घैँटो फुटिसकेपछि घैँटोमा रहेको त्यो घटाकाश पहिले जस्तै महाकाश रूपमा चाहिँ व्याप्त हुन्छ, पहिले जस्तै महाकाश रूपमा चाहिँ जान्छ। त्यसै गरी शरीर रूपी उपाधि यानि कि शरीर रूपी घैँटो नष्ट भइसकेपछि जीव पनि पूर्ण ब्रह्ममा गएर मिल्दछ। यो तिम्रो अन्तिम सत्य हो। जीव ब्रह्ममा गएर मिल्छ। जसरी घैँटो फुटिसकेपछि घैँटोमा देखिने त्यो सानो आकाश घटाकाश चाहिँ महाकाशमा मिल्छ, त्यसै गरी शरीर रूपी यो घैँटो फुटिसकेपछि आत्मा गएर पूर्ण ब्रह्ममा नै गएर मिल्दछ। मनः सृजति वै देहान गुणान कर्मणि चात्मनः। मनले आत्माका लागि विभिन्न शरीर गुण र कर्महरूको सृष्टि गरेको छ। मनले सृष्टि गरेको छ आत्माको लागि, खुसी बनाउनको लागि। मनलाई मायाले सृष्टि गर्दछ। मनको सृष्टिकारक तत्त्व भनेको माया हो। त्यसपछि जीवको जन्म मृत्यु संसार चक्र सुरु भइरहेको हुन्छ। मनले माया सृष्टि गर्छ, मायाले कर्महरूको सृष्टि गर्छ, शरीरहरूको सृष्टि गर्छ, अनि यो के हुन्छ? संसार रूपी चक्र चलिरहन्छ, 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 यो निरन्तर चलिरहन्छ, यो कहिले पनि नाश हुँदैन। अब भन्दै हुनुहुन्छ, जबसम्म अर्को उदाहरण, तेल, दियो, बत्ती र अग्निको जबसम्म संयोग भइरहन्छ तबसम्म दीपमा दीपत्व सिद्ध भइरहन्छ। यानि कि एउटा दीप दीपत्व हुनलाई, दीपमा चाहिँ त्यो उज्यालो भइरहनको लागि अग्निको संयोग हुनु पर्यो, बत्तीको संयोग हुनु पर्यो, दियोको संयोग हुनु पर्यो र तेलको संयोग हुनु पर्यो। तब मात्र त्यो बलिरहन सक्छ, तब मात्र त्यसमा दीपत्व सिद्ध हुन सक्छ। त्यसै गरी जबसम्म आत्माको चाहिँ शरीर आदि उपाधिसँग सम्बन्ध भइरहन्छ तब यो संसार चक्रमा चाहिँ घुमिरहनु पर्छ, तब मात्रै सृष्टि हुन्छ। आत्माको शरीरसँग सम्बन्ध भएन भने सृष्टि हुँदैन, बिल्कुल हुँदैन। सत्व रज तम आदि तीन यी गुणहरूका चाहिँ वृत्तिहरूले उत्पन्न हुने रहने र मर्ने क्रिया चाहिँ यो भइरहन्छ, यो गुणका कारण भइरहन्छ। जब आत्माले शरीरको उपाधिलाई स्वीकार गर्दछ, जब तेल दियो बत्ती र अग्निको संयोग हुन्छ, त्यसै भएपछि जब दीप बलिरहन्छ, त्यस्तै हो आत्माले शरीर रूपी उसलाई चाहिँ स्वीकार गरिसके पछाडि, शरीरलाई चाहिँ स्वीकार गरिसके पछाडि प्रकाशित भइरहन्छ, जन्म मृत्यु चक्कर चलि नै रहन्छ। जुन व्यक्त र अव्यक्तदेखि पर, अत्यन्तै व्यक्त पनि छैन अव्यक्त पनि छैन, व्यक्त र अव्यक्तदेखि पर रहेको स्वयं ज्योति आत्मा छ, त्यो जन्मने मर्नेवाला होइन, त्यो त सबैको आधार नित्य छ, सनातन छ, अनन्त छ आत्मतत्व। आत्मतत्वको बयान गर्दै हुनुहुन्छ, अन्तिम उपदेश गुरु गर्दै हुनुहुन्छ शुकदेव स्वामी राजा परिक्षितलाई। परीक्षित एकदम मौन भएर अत्यन्तै ध्यानपूर्वक सुनिरहनु भएको छ। परीक्षितले यो अध्यायमा एक शब्द पनि बोल्नु भएको छैन। भन्दै हुनुहुन्छ शुकदेव स्वामी राजा परिक्षितलाई, हे परीक्षित राजन, यस प्रकार सम्पूर्ण वासुदेवको निरन्तर चिन्तन र मनन गरेर विवेकद्वारा आफैले आफ्नो शरीरमा रहेको आत्मालाई साक्षात्कार गर्नुहोस्। अब आफैभित्र रहेको आत्मालाई साक्षात्कार गर्नुहोस्। विवेक रूपी बुद्धिलाई चाहिँ विवेकले प्रयोग गर्नुहोस्। अब विवेक लगाउनुहोस्, यहाँ हो तपाईँले विवेक लगाउने समय। अब यत्रो बेर जे जे गर्नुभयो, जति जति गर्नुभयो, अब विवेक लगाउनुहोस् परीक्षित। अब विवेक लगाउने, अब विवेकको प्रयोग गर्ने बेला भइसकेको छ। ब्राह्मणको श्रापले प्रेरित भएको तक्षक नागले तपाईँलाई डस्ने सक्ने छैन, त्यसले डस्दैन, चिन्ता नगर्नुहोस्। किनभने तपाईँ मृत्युका पनि मृत्यु रूप हुनुहुन्छ। आत्मा त मृत्युलाई पनि जित्नेवाला छ। तपाईँलाई कसरी डस्न सक्छ? आत्मालाई कसरी डस्न सक्छ? तपाईँ भनेको आत्मा होइन, के अरे सरी, तपाईँ भनेको शरीर होइन, तपाईँ भनेको आत्मा हो। तपाईँ भनेको आत्मा हो, शरीर होइन। त्यसकारण तपाईँलाई मृत्युले नष्ट गर्न सक्दैन। मृत्युको तपाईँमा कुनै पनि चल्न सक्दैन। ब्राह्मणको श्राप होस् या ऋषिको श्राप होस्, त्यसले श्रापले गर्ने काम भनेको शरीरसम्म मात्रै हो। म नै सबैको आश्रयस्थल ब्रह्म हुँ, परम पद हुँ, म नै सर्वे सर्वा हुँ, म आत्मतत्व हुँ। ईश्वर भन्नु पनि मै हुँ, ब्रह्म भन्नु पनि मै हुँ, परम पद भन्नु पनि मै हुँ। यो आत्मतत्व हो। यो गरेर परमात्मा तत्त्वमा यो चाहिँ विचार गर्नुहोस् र आत्मामा आफूलाई लीन गर्नुहोस्। क्या आफू रूपमा जब शरीरलाई मानिरहनु भएको छ, अब त्यो छोडेर आफ्नो स्वरूप यानि कि पूर्ण ब्रह्म स्वरूपमा लीन हुनुहोस् र आफूले आफूलाई सम्झिनुहोस्, म ब्रह्म हुँ, म परमपद हुँ, म नै ब्रह्म स्वरूप हुँ, यो निश्चय गर्नुहोस्। अब दृढ हुनुहोस्, निश्चय हुनुहोस्। अब कुनै पनि मनमा त्यस्तो चिज नराख्नुहोस् जसले तपाईँलाई भड्काओस्, जसले तपाईँलाई शरीरमा ममत्व बुद्धि गरोस्। यो कुरा चाहिँ अब नगर्नुहोस्। दसन्तम तक्षकम पादे लेली हानम विषान नै। यसरी आफूलाई आफैमा लीन गरिसकेपछि विषालु मुखमा जिब्रो लपलपाउँदै आएको त्यो जुन तक्षक नाम गरेको जुन सर्प छ, त्यो खुट्टामा टोक्न तयार भएको त्यो तक्षक, त्यो एकदम त्यो शरीरलाई टोकिरहँदाखेरि तपाईँलाई उसले चाहिँ टोक्नै लाग्दाखेरि शरीर र सम्पूर्ण विश्वलाई नै तपाईँले आफूभन्दा भिन्न रूपमा देख्नुहुनेछ। आफूले आफूलाई टोकेको तपाईँले हेर्न सक्नुहुनेछ। परीक्षित, यी चक्षु इन्द्रियले होइन, ज्ञान इन्द्रियले तपाईँले आफूले आफूलाई टोक्दा पनि हेर्न सक्नुहुनेछ। त्यो तक्षकले टोक्ने बेलामा पनि यसरी हे राजा परीक्षित, तपाईँले सर्वान्तर्यामी भगवान नारायण, भगवान हरिका लीला कथाको सम्बन्धमा जे जति पनि प्रश्न गर्नुभएको थियो, यी सबैको उत्तर मैले तपाईँलाई बताइसकेँ। अब अन्तिम तपाईँलाई म अन्तिम रूपमा एउटा चान्स दिन चाहन्छु, अन्तिम तपाईँलाई म एउटा उपदेश दिन चाहन्छु। अब के इच्छा गर्नुहुन्छ, तपाईँलाई के इच्छा छ ल भन्नुहोस्। अब तपाईँको अन्तिम वाक्य के छ? तपाईँलाई अब दिनुपर्ने कुराहरू मैले सबै तपाईँको प्रश्न अनुसार सबै बताइदिएको छ। अब अन्तिममा पनि तपाईँमा कुनै पनि भाव बाँकी छ भने हेर्नुहोस्, मर्नुभन्दा अगाडिको प्रसङ्ग भइरहेको छ यहाँ। परीक्षितलाई अब केही समय पछाडि मात्रै सर्पले डसेर चाहिँ परीक्षितको शरीरको चाहिँ दुर्गति हुनेवाला छ, भनौँ शरीर चाहिँ मर्नेवाला छ। परीक्षित त मर्दैनन्, यही अध्यायले भन्दै हुन्छ। त्यसैले अन्तिममा भन्दै हुनुहुन्छ, के सोध्न चाहन्छौ? किम भूय श्रोतुम इच्छामि मिच्छसी, तिमी के सोध्न चाहन्छौ? अन्तिममा केही छ भनेदेखि सोधिहाल भनेर अन्तिम इच्छा पनि सोध्दै हुनुहुन्छ। भन्दै इति श्रीमद् भागवत महापुराण पारमहंस्यां संहितायां द्वादश स्कन्धे ब्रह्मोपदेशो नाम पञ्चमोध्याय, पञ्चौँ अध्यायमा गरिएको यो ब्रह्म उपदेश, अन्तिम उपदेश, अन्तिम ज्ञान चाहिँ दिनुभएको यो परीक्षित राजालाई गुरुले अन्तिम उपदेश गर्नुभएको यो अध्याय तपाईँले पनि पक्कै बुझ्नु भयो। र अन्तिममा परीक्षितको के गति हुनेछ र परीक्षितको मुक्ति के भागवत सुन्दा मात्रै भएको हो त? के भागवत सुनेरै मात्र परीक्षितको मुक्ति भएको हो त? पक्कै पनि नहुन सक्छ। यसको खोज तलासी हामी छैटौँ अध्यायमा गर्नेछौँ भन्दै यो अध्यायको भगवत परिचर्चालाई पूज्य गुरुवरका चरणकमलमा र भागवत भगवानका चरणकमलमा विश्राम। ओम अस्तु परिपूर्णम श्री कृष्ण अर्पणमस्तु।
यस्तै भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र फर्स्टमा भिडियो हेर्नको लागि बेल आइकनलाई अन गर्नुहोस्।